यी चारवटा राशिहरूको सम्बन्ध रिलेसन एकदमै राम्रो बन्छ र एकदमै माथिसम्म जान्छ। कुन कुन राशिका कुन कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ म भिडियोको अन्तिमसम्ममा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। सबैमा जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुङ्गाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। समादरणीय मित्रहरू, यी चारवटा राशिहरू छन् जो एकअर्कामा रिलेसनमा हुनुहुन्छ, वैवाहिक जीवनमा हुनुहुन्छ भने यी राशिको सम्बन्ध अत्यन्त राम्रो हुन्छ। कुन कुन राशि हुन् भन्ने विषयमा चर्चा परिचर्चा गर्ने नै छु। त्योभन्दा पूर्व जति पनि हाम्रो यो जीवन सन्देश च्यानल हेरेर बस्नुभएको छ हजुरहरू सम्पूर्णलाई एकमुष्ट साधुवाद एवं राधेश्यामको अर्पण। हजुरहरू यदि हाम्रो यो जीवन सन्देश च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने ढिलो नगर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न ढिलो नगर्नुहोस्। सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला अनि सकेसम्म सेयर गर्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। हजुरको सम्बन्ध अझ धेरै टिक्नेछ। समादरणीय मित्रहरू, हो यी चार राशिको चार राशिसँगका सम्बन्ध अत्यन्त राम्रो हुन्छ। हजुरहरू पनि कोही यदि रिलेसनमा हुनुहुन्छ, अहिलेको समयमा चलिरहेको छ लिभिङ टुगेदर, हजुरहरू पनि यदि हुनुहुन्छ भने के छ त हजुरहरूको अवस्था? यी राशिहरू छन्, यी राशिहरूको हजुरसँगको सम्बन्ध मिल्छ कि मिल्दैन त भन्ने विषयमा म हजुरहरूसँग समक्ष चर्चा परिचर्चा गर्नेवाला छु। साथीहरू, हजुरहरू पनि यदि रिलेसनमा हुनुहुन्छ, हजुरको यो सम्बन्ध कस्तो छ त भन्ने विषय। अहिलेको समयमा सम्बन्ध एकजनाले भन्नुहुन्थ्यो कसैले, मेरो त यार दुई दुई महिनामा ट्रु लभ पर्ने गर्दछ। कताको ट्रु लभ हो त्यो दुई दुई महिनाको? यो नस अहिले मलाई कतिले म्यासेज पनि गरिरहनुहुन्छ, वाट्सएपमा फोन पनि गरिरहनुहुन्छ, गुरु मेरो लभ लाइफ चलेन, ब्रेकअप भयो, लौ न कसो गर्ने हो, केही त्यो जोडिने अब केही सूत्र छैन भन्दै फोन गर्नुहुन्छ मलाई। ए बाबा, पहिले आफ्नो कस्तो छ बुझ्नु पर्यो अवस्था। हजुरको लभ लाइफ चल्छ कि चल्दैन, राशि मिलेको छ कि छैन। हेर्नु, यो अत्यन्तै फ्याक्ट कुरो हो एकदम। हजुरको राशि मिल्नुपर्छ, ब्राह्मण भए गण, ब्राह्मण भए नाडी मिल्नुपर्छ, क्षत्रिय भए गण मिल्नुपर्छ, वैश्य भए त्यसै गरी भकुट मिल्नुपर्छ, अनेक मिल्नुपर्छ। मिलेको छ कि छैन अनि मात्रै राम्रो हुन्छ। त्यसै ए मन पर्यो, तिमीले पनि मन परायो, मैले पनि मन पराएँ, सम्बन्धमा भयो, सम्बन्ध बस्यो अथवा रिलेसन भयो, केही समय पछाडि छैन, ब्रेकअप। अनि त्यस पछाडि गुरु के गर्ने लौ न नि, हुँदैन, त्यसरी हुँदै हुँदैन। यदि सम्बन्ध सही टिकाउनु छ भने आफ्नो राशिसँग मिल्ने राशिसँग सम्बन्ध गर्नुपर्दछ। हजुरको पनि यदि यी राशि छन् भने यी राशिसँगको सम्बन्ध अत्यन्तै राम्रो हुन्छ। कुन कुन राशि हुन् हजुरको लागि म भन्न गइरहेको छु। यदि हजुरको कुनै पनि छोरा मान्छेको मेष राशि छ, पहिलो भन्ने राशि छोरा मान्छेको र दोस्रो छोरी मान्छेको, पहिलो राशि मेष राशि यदि छोरा मान्छेको छ भने कर्कट राशि भएको छोरी मान्छेसँगको सम्बन्ध हजुरलाई अत्यन्तै राम्रो हुन्छ, अथवा छोरी मान्छेको पनि चल्छ। मेष राशिको छन् भने कर्कट राशिसँगको सम्बन्ध हजुरको लागि अत्यन्तै राम्रो हुन्छ। अनि त्यसै गरी यो दुईजनाको सम्बन्ध फेरि भन्नु होला, मेषदेखि कर्कट 4 आउँछ, केही फरक पर्दैन, यसमा प्रीति योग बन्दछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि र मिथुन राशिसँगको सम्बन्ध, यदि कोही तुला राशि हुनुहुन्छ र हजुरको जीवनसाथीको राशि मिथुन राशि छ भने दुईजनाको सम्बन्ध अत्यन्तै राम्रो बन्दछ। यो लङ लाइफ चल्छ, धेरै समयसम्म चल्छ। यो भनेको सही मिलन हो यो राशिको। यदि हजुरको छ भने राम्रो छ, यो विचार गर्नुहोला। फेरि अब कमेन्टमा मलाई गाली गर्नुहोला, तपाईँले भनेको कहाँ मिल्यो, मेरो त यति वर्षदेखि चलिरहेको छ। ठिक छ, चल्छ कि चल्दैन अगाडि विचार गर्दै जानुहोस्। यसै गरी अर्को राशि कर्कट राशि।
यदि कोही केटा मानिसको कर्कट राशि छ भने हजुरको लागि मकर राशिका सम्बन्ध अत्यन्तै राम्रो हुन्छ। मकर राशिसँगको सम्बन्ध हजुरले अत्यन्तै राम्रो पाउनुहुनेछ। विचार गर्नुहोला यो कुरो। यदि यो राशिसँगको सम्बन्ध हजुरको छ भने अत्यन्तै राम्रो छ, राम्रोसँगले जीवन चल्दछ। त्यसैगरी अर्को राशि अन्तिम भनेको वृष राशि यदि कोही हुनुहुन्छ भने हजुरको सम्बन्ध कुम्भ राशि भएका व्यक्तिसँगको सम्बन्ध अत्यन्तै राम्रो हुन्छ र यो पछिसम्म पनि चल्छ। यी राशि सम्बन्धी ज्ञानहरू मैले हजुरहरूलाई प्रस्तुत गरेँ। विशेष गरी त अझ के हुन्छ भने दुवैजनाको जन्मकुण्डली अथवा जन्ममिति सही रूपमा थाहा पाएर अनि कुण्डली मिलन गरेर सम्बन्ध भयो भने, विवाह बन्धनमा बाँधिनु भयो भने अत्यन्तै राम्रो हुन्छ। हाम्रो ज्योतिषशास्त्रले भन्दछ कि 18 गुणभन्दा माथि आयो भने 18सम्म, 16 18 भनेको अत्यन्तै सामान्य, 18देखि 24सम्म मध्यम, 24देखि 28सम्मको उत्तम, राम्रो अथवा उत्तम, त्योभन्दा माथि भनेको 32सम्म अत्यन्तै राम्रो, अति उत्तम। त्यही भएर हजुरको पनि यदि सम्बन्धमा हुनुहुन्छ भने यो अत्यन्तै विचार गर्नुहोला, कुण्डली विश्लेषण गर्नुहोस् अथवा कुण्डली मिलन गर्नुहोस्, कुण्डली म्याच गरेर सम्बन्धलाई अगाडि बढाउनुहोस्, हजुरको लागि अत्यन्तै राम्रो हुन्छ। अर्को कुरो, स्वराशि भएका व्यक्ति, एउटै राशि छ, केटाको पनि केटीको पनि, केटीको पनि केटाको पनि एउटै राशि छ भने अत्यन्तै राम्रो, यसमा केही पनि जुराइरहनु आवश्यक पर्दैन। अझ राशि एउटै र नक्षत्र पनि एउटै छ भने यसमा त झन् सुनमा सुगन्ध हुन्छ, केही पनि पर्दैन भन्ने जानकारी हजुरहरू समक्ष प्रस्तुत गर्दै म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्। च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोस्, नोटिफिकेसन बेललाई अलमा राखेर घन्टीलाई टिङ्ग दबाउनुहोस्, कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर कमेन्ट लेख्नुहोस्। हजुरको पनि सम्बन्ध अत्यन्तै राम्रो रहनेछ भन्ने जानकारीका साथमा म प्रस्तोता दीप ढुङ्गाना बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भु, राधे राधे।